म त अब सानो सानो नानीहरू छोडेर आएर थिएँ, अनि मलाई नदेखाउनु, म त अब मरेको बराबर भएँ। अनि यता आएर अनि म त त्यो बसेको सरमले नदेखाउनु मलाई। उता दाजु त केन्द्र दाजु त हुनुहुन्थ्यो र पनि बर्मातिर गयो भनिदिनु भनेर भन्नुभयो।
बाफ्रे।
अनि दाजु त्यस्तो भन्नु हुँदैन, अब बुवा पनि हुनुहुँदो रहेछ, यति अब बिमार भएर बस्नु भएको रहेछ, अनि अब बाजेको मायाले गर्दै तपाईँको छोरो सञ्जय अरे, अनि रुँदै खोज्नु हुँदैछ, बाबा आइदिनु भन्नुहुँदैछ, तपाईँ जसरी पनि जानुपर्छ भनेको।
दर्शकवृन्द एकैछिन आउनुहोस् है त। अहिले म भारतको नागाल्यान्डमा छु।
उहाँलाई।
ए ए ल ल धन्यवाद छ नागाल्यान्डमा, धन्यवाद छ।
अनि तपाईँलाई हजुरलाई स्वागत छ हैन। यो यसरी अब तपाईँ जस्तै हामीहरू दिँदैछौँ।
हजुर,
हाम्रो संस्था चाहिँ अब यस्तै।
30 वर्ष अगाडि केन्द्र बहादुर योङहाङ जहाँ सिक्किमबाट जानुभएको थियो, त्यो भिडियो भाइरल भइसकेपछि अनि उहाँको छोरा आउनुभएको छ सञ्जय योङहाङ लिम्बू, अनि उहाँको आफ्नै भेनाजुनी आउनुभएको छ र हामीलाई लोकेसन दिनुहुने हाम्रो बल बहादुर राई। अहिले हामी नागाल्यान्ड उहाँकै घरमा छौँ र उहाँले आज यहीँ राख्नुभयो, उहाँले धेरै स्वागत गर्नुभयो र केन्द्र बहादुर योङहाङको घरमा हामी जाँदैछौँ। अब घर भनौँ उहाँ एक्लै जङ्गलमा बस्नुहुन्छ अरे। अब उहाँलाई भेट्छौँ कि भेट्दैनौँ अथवा भागिसक्यो त भन्ने कुरा यो भिडियोमा हेर्नुहोस्। तपाईँले यहाँ राम्रो हेर्नुहोस्, तपाईँलाई लाग्न सक्छ म माथि चढौँ कि के हो है। नमस्ते, म देबेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा आज चाहिँ भारतको नागाल्यान्डबाट तपाईँलाई माया छ। नमस्ते सर,
नमस्कार
आज हामीले लोकेसन दिएर भिडियो हामीले नेपालदेखि अपलोड गरेको थियौँ, लोकेसन गरेर तपाईँकोमा आइपुगेछौँ।
हजुर, एकदम यो राम्रो कुरा हो भनेदेखि अब उहाँ हराउनु भएको उसमा पनि तपाईँहरू आउनुभयो अनि तपाईँहरू यहाँसम्म आइपुग्नु भएको धेरै धन्यवाद छ।
हजुर।
र 100मा 50% बाउलाई पनि खोज्दैनन्, तर उहाँहरूले पनि खोजेर आउनुभएको धेरै राम्रो छ। र यहाँ आइपुग्नु भएकोमा हाम्रो एउटा कोअपरेटिभ सोसाइटी जस्तो भनौँ, एउटा सोसाइटीको नामले गर्दाखेरि तपाईँहरू आइपुग्नु भएकोमा तपाईँहरूलाई पनि स्वागत छ। र लगाइदिए छोरी उहाँलाई।
ए ए ए ल ल धन्यवाद छ नागाल्यान्डमा, धन्यवाद छ।
अनि तपाईँलाई हजुरलाई स्वागत छ हैन। यो यसरी अब हाम्रो संस्था चाहिँ अब यस्तै एउटा पहिला चाहिँ अब कमिटी जस्तो थियो, तर भए पनि अब अहिले चाहिँ कोअपरेटिभ सोसाइटी नै अब भनिएको छ।
हजुर हजुर।
र आफ्नो यस्तै अब दुःख सुख नागाल्यान्डमा अब नेपालीहरू चलिरहेका छन्।
ए
अनि यो चाहिँ अब एकदम तपाईँहरू आउनु भएकोमा राम्रो छ र हामीहरूलाई खुसी छौँ हामीहरू सबैजना।
ए
यस्तो हामीहरू अब किनभने हुन्छ भनेर हामीहरूले सोचाइ पनि थिएन, तर एउटा एउटा सोच्नुपर्ने र भन्नुपर्ने थिएछ र हामीहरू अब तपाईँहरू आइपुग्नु भएकोमा एकदम धन्यवाद छ। र अब हामीहरू जाने उहाँ के भन्नुहुन्छ हजुर, भाग्यो कि?
अब उहाँ केन्द्रबहादुर योङहाङकोमा बा भागिसक्यो कि?
र उहाँ पो फेरि अब प्लेनमा फेरि एकजना बुढा मान्छे हुनुहुन्छ, दोरपाली भन्नुहुन्छ, उहाँकोमा पनि हामीहरू पुग्ने अनि उहाँहरूलाई भएछ राम्रो भएछ भने अब उहाँलाई पनि उद्धार गरेर पठाउने हजुरहरूसँग।
हामी चाहिँ हल्ला गरे मात्रै हिँड्छौँ गाउँमा, फेरि नागालाई उहाँलाई पनि उद्धार गर्ने।
र एकदम यो चाहिँ खुसीको कुरा हो र यति नै म भनिदिन्छु है।
दर्शकबिन पक्कै पनि पक्कै 30 वर्ष हराएका केन्द्रबहादुर योङहाङ आज भेटिन्छ त? तपाईँले फलो गर्दै जानु होला, उहाँहरू पनि यहाँ हामीले साथ दिनुहुन्छ। नमस्कार सर। ल ठिकै छ। ल यता हाम्रो भाइ नमस्कार।
नमस्कार।
अब तपाईँको बुवाको घर छेउ के अरे बसेको छेउछेउमा छौँ, भेट्छ जस्तो लाग्छ भेट्दैन जस्तो लाग्छ?
हजुर, अब यहाँसम्म आएको छौँ। अब आज नभेटे पनि अब एक दुई दिन अब जसरी पनि बस्नै पर्छ होला। अब भेटिन्छ होला नि, भागेर कति दिन भाग्नुहुन्छ। यहाँ जति पनि दाइहरूले सहयोग गर्नुभएको छ, हामीले नसके पनि दाइहरूको थ्रुबाट भेट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सबै जति पनि उहाँहरूको कमिटीमा हुनुहुन्छ।
उहाँलाई पनि धन्यवाद दिनुपर्छ होइन?
अनि बुवा आज नभेटे पनि दाइहरूको थ्रुबाट अब जसरी पनि भेटेरै जाने, लिएरै जाने कोसिस छ हाम्रो चाहिँ। अब हेरौँ, अब अहिले बुवा बसेको ठाउँतिर गएर के कस्तो हुन्छ।
अब त्यहाँ नभन्नु है, बर्मा कहाँ गयो भन्नुभएको छ अरे बर्मा।
हजुर, अब उहाँलाई थाहा छ के
ए यहाँ उहाँलाई फोन गर्नुभएको थियो अरे, केन्द्रबहादुर योङहाङलाई हिजो मात्रै फोन गर्नुभएको थियो अरे, यसो भन्नुभएको थियो। अलिकति यता आउनुहोस्, यहाँ फ्रेममा सबै आँट्नु। नमस्ते हजुरलाई, हजुरको नाम?
नमस्ते भाइ, मेरो रमिला राई हो। अनि अब यहाँ हाम्रो केन्द्र दाजु त मैले त खास त चिनेको त थिइनँ, र पनि हाम्रो अब श्रीमानहरूसँगै हिँड्नुहुन्थ्यो डुल्नुहुन्थ्यो, अनि नाम चाहिँ सुनिरहेको थिएँ। 2-3 वर्ष चाहिँ एकपल्ट हाम्रोमा पनि आउनुभएको थियो।
अनि अब यहाँ हाम्रो सञ्जय भाइ चाहिँ रुँदै अब यसरी बाबा हराउनु भएको यसरी नाम हो भनेर भन्नुभयो।
उहाँ रुँदै हुनुहुन्थ्यो पहिलो भिडियोमा।
हजुर। अनि त्यहाँदेखि मैले अब भाइलाई माया लाग्यो, माया लागेर अनि अब यसरी बुवा पनि हुनुहुँदो रहेछ, अब यसरी अलपत्र परेर बस्नुभएको, अनि पर पर पनि बिमार भएर एकपल्ट हेर्ने मान्छे पनि छैन भनेको चाहिँ सुन्थेँ। अनि भनिदिनु पऱ्यो भनेर नम्बर देखेँ, अनि म भाइ होला भाइको होला भनेर मैले त गरिरहेको थिएँ, र पनि तपाईँकोमा लाग्यो। अनि म त पछि फोन गरेँ, दिउँसो सोधीखोजी गरेँ, अनि यही दाजु हुनुपर्छ भनेर मैले राति 8 बजी राति तपाईँलाई फोन गरेँ। अनि फोन गर्दाखेरि तपाईँकोमा लाग्यो। अनि म त के भन्नु के भन्नु भयो, म त कहाँ पऱ्यो को हुनुहुन्छ भनेर भनेको, म देबेन्द्र लिम्बू हो भनेर भन्नुभयो। अनि त्यहाँदेखि अब के भन्नु के भन्नु भयो म त। अनि तपाईँले भिडियो लाउनु भएको रहेछ, यहाँ हुनुहुन्छ दाजु त, र पनि हो कि होइन भनेर भने। अनि तपाईँ अनि म त बोल्नु जान्दिनँ, वाट्सएप नम्बर छ कि भनेर भन्नुहुन्थ्यो तपाईँले।
त्यो भिडियो नै फ्ल्यास भयो होइन?
हजुर। अनि त्यहाँदेखि त्यसरी लाउनुहुन्छ भन्दा थाहा थिएन, पछि सुनेर सरम भयो, सरम लाग्यो।
अनि केन्द्रबहादुर योङहाङले के भनेर तपाईँलाई त्यहाँ कि हिजो कि कहिले कल गरे?
अनि त्यहाँदेखि भन्नुभयो, हिजो पनि दुईचोटि बोल्यौँ दाजुसँग।
हिजो कि अस्तिको दिन? हिजो।
अनि दाजुले अस्ति नै भन्नुभयो, बहिनी म त अब सानो सानो नानीहरू छोडेर आइरहेको थिएँ, अनि मलाई नदेखाउनु, म त अब मरेको बराबर भएँ, अनि यता आएर अनि म त त्यो बसेको सरमले नदेखाउनु मलाई, उता दाजु त केन्द्र दाजु त हुनुहुन्थ्यो र पनि बर्मातिर गयो भनिदिनु भनेर भन्नुभयो।
बाफ्रे।
अनि दाजु त्यस्तो भन्नु हुँदैन, अब बुवा पनि हुनुहुँदो रहेछ, यति अब बिमार भएर बस्नुभएको रहेछ, अनि अब बाजेको मायाले गर्दै तपाईँको छोरो सञ्जय अरे, अनि रुँदै खोज्नु हुँदैछ, बाबा आइदिनु भन्नुहुँदैछ, तपाईँ जसरी पनि जानुपर्छ भनेको। अनि म जान्न, म अब के गर्नु, गए पनि बाबुलाई भेट्दिनँ, मैले सपना पनि नराम्रो देखेको थिएँ भनेर भन्नुभयो। अनि हिजो अस्ति चाहिँ उहाँले फोन गर्नुभएको थियो।
राम राम।
अनि फोन गरेर अब एक हप्ता पछि जान्छु, त्यो भिडियो चाहिँ डिलिट गर्नु भन्नु है भनेर भन्नुभयो। हेर्नुभयो अरे भिडियो।
ए हेर्नुभएछ।
तपाईँको छोराछोरी कत्रो कत्रो भएछ देख्नुभयो दाजु, त्यो मोटी मोटी हुने चाहिँ को भनेको, त्यो मेरो ठुलो दिदी हो भनेर भन्नुभयो। अनि त्यहाँदेखि सबै परिवार चिन्नुभयो त तपाईँले भनेको, अँ चिनेँ, मेरो परिवार चाहिँ चिनेँ, र पनि म सरम लाग्छ, र पनि जान त जान्छु एक हप्ता पछाडि, त्यो भिडियो चाहिँ डिलिट गर भनेर भन्नु ल बहिनी भन्नुभयो। हुन्छ दाजु त त्यो आफ्नो परिवार देखेर डिमापुरतिर झर्नु हुँदैछ, उतादेखि छोराहरू लिनु आउनु भनेर भन्छु ल दाजु भनेको, त्यस्तो नगर, जाने बेलामा तिमीहरूको घरमा आएर म एक दिन बसेर जान्छु त भनेर भन्नु,
फकाउँदैछन् दर्शकबिन।
त्यसो भनेर भन्नुहुन्थ्यो कि।
यस कारणले पनि यहाँनिर भाग छ कि भन्ने ठुलो शङ्का छ। हामी अहिले बिहानै उठेछौँ, बिहानै हामी जान्छौँ, भेट्छौँ कि भेट्दैनौँ। विशेष गरी चाहिँ उहाँहरू दुवै दम्पति जोडीलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। र तिनजुरे अनलाइन टिभी म आफ्नै देबेन्द्र लिम्बू प्रोप्राइटरको म हो र त्यहाँको ओनर पनि मै हो तिनजुरे अनलाइन टिभीको। र उहाँहरूले मलाई बोलाइसक्यो, 30 वर्ष भयो, म 3 वर्षको थिएँ, मेरो भाइ बहिनी चाहिँ 2 महिनाको थिए त्यतिखेर मेरो बुवा सिक्किमबाट चाहिँ जानुभएको पैसा कमाउनको लागि, फर्केर आएन, कहाँ छ। हजुरबुवालाई एकदम सिकिष्ट छ, कान्छा छोरा केन्द्रबहादुर योङहाङ नाङ्गै भए पनि मेरो अगाडि आइदिए हुन्थ्यो भनेर भनिसकेपछि तपाईँले खोज्नु पर्यो, तपाईँले धेरै वर्षको खोजिदिनु भएको छ। तपाईँले भनिसकेपछि मैले एउटा भिडियो उठाएको भरमा उहाँले मैले भिडियो अपलोड गरेको 6 घन्टामा उहाँ बलबहादुर राईज्यूले यहाँ नागाल्यान्ड बस्नुहुन्छ, यो ठाउँ हो डिक्लर होला होइन, यो ठाउँ
हजुर, नागाल्यान्ड भनौँ, यो झलुकी टाउन नै हो।
जलोकिटा हो। र उहाँले यो ठाउँमा कति वर्ष बस्नुभएको तपाईँ?
म यहाँ बसेको चाहिँ हजुर 26 वर्ष भयो।
त्यस कारणले यहाँ पनि मेरो भिडियो हेर्नु रहेछ र उहाँले तुरुन्तै कल गर्नुभयो, होइन केन्द्रबहादुर योङहाङ त मैले चिनेको जस्तो लाग्छ भनेर उहाँले कन्फर्म गरिसकेपछि हामी नेपालको यात्रामा 2 दिन लगाएर आज यो ठाउँमा आछौँ। दर्शकबिन, त्यसको धन्यवादको पात्रो उहाँहरू त छँदैछ र दर्शकहरू हुनुहुन्छ जति नै देश विदेशमा देबेन्द्र लिम्बूलाई चिन्नुहुने उहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँले एक सेयर, लाइक र कमेन्ट नगर्नु भएको थियो भने सायद उहाँलाई भेटिने थियो। त्यो कारणले पनि हामी अहिले सिमसिम पानी पर्दैछ र यहाँका जो नेपाली बस्नुहुन्छ उहाँले धेरै हेल्प गर्नुभएको छ। त्यस कारणले पनि त्यसको मायाले उहाँहरूको मायाले पनि उहाँ केन्द्रबहादुर भेटिन्छ भनेर ठुलो आश छ। हाम्रो केन्द्रबहादुरको ज्वाइँ हुनुहुन्छ, ठुलो ज्वाइँ, जो अब पहिला भिडियोमा रुँदै हुनुहुन्थ्यो, एकजना बहिनी उहाँको चाहिँ श्रीमान हुनुहुन्छ। नमस्ते,
म नमस्कार।
ससुरा खोज्नु आउनुभयो,
आइपुग्यो ससुरा खोज्नु। अब भेटिन्छ भेटिँदैन त्यो चाहिँ अब के हुन्छ भगवान् नै जानुन्।
भगवान्ले जानु है।
यहाँ अङ्कलहरूको सहयोग ठुलो योगदान छ यहाँ दाइहरूको।
हजुर,
अब ल भेटिन्छ भेटिँदैन त्यो चाहिँ अब कन्फर्म भएको छैन।
साँच्चै अहिले अब धेरै कुराहरू त खुलिँदै आएको छ होइन।
तपाईँले ससुराले त देखेको भएको छैन?
छैन छैन, मैले देखाएको छैन। मेरो श्रीमती उहाँको छोरी पनि सानै हुनुहुन्थ्यो अरे भन्ने कुरो आएको छ।
तपाईँको श्रीमतीलाई चिन्नुहुन्न भेट भयो भने?
चिन्नुहुन्न, भेट भयो भने चिन्नुहुन्न जस्तो लाग्छ।
उही उहाँहरूले अब चिनाइदियो भने चिन्ने हो, नत्र कसरी चिन्ने?
चिन्ने हो, सम्भवै छैन उहाँहरूले गर्दा चाहिँ यसो।
चिन्नुहुन्छ त बस उहाँको श्रीमतीले।
श्रीमतीले, उहाँको श्रीमतीले मात्र चिन्नुहुन्छ।
अब 30 वर्षमा,
श्रीमती अनि बुवा बाजे हुनुहुन्छ हजुर बुवा।
तर 30 वर्षमा त धेरै रूप फेरिसक्यो होला।
खै अब रूप त फेर्नुभयो, के गर्नुभयो अब त्यो चाहिँ हामीलाई अब थाहा छैन, देखिया पनि छैन।
अब भाइ सञ्जय, बुवालाई अब यहीँ बाटोमा भेट भयो भने त चिन्नुहुन्न होला,
हजुर कहाँ चिन्नु अहिले झलक्कै हामीले त के भन्नु, फुपूहरू तोम्बाहरूले जुन उहाँहरूले त चिन्नुहुन्न होला, झस्सै झट्टै देखेर राम्रो उयो बोलचाल भयो, भेट भयो भने चिन्नुहुन्न कन्फर्म बुवालाई।
बाटोमा
उही राम्रोसँग बोलचाल यताउति अलिक राम्रो हेर्नु भने बल्ल चिन्नुहुन्छ होला। हामी त झन् देख्ने नदेखेको, अब सानोमा देख्यो होला त्यो 2-3 वर्ष हुँदा कहाँ चिनिँदैन नि त, चिनिँदैन।
चिनिँदैन। तपाईँको आशा कति छ? अब 2 दिनको ट्रेनको यो करङहरू पुरा आधी आधी सर्किने गरी चाहिँ ट्रेनमा चाहिँ आएको छौँ हामी।
हजुर आशा छ, अब पक्कै नै जानुहुन्छ भन्ने मलाई आशा छ, किनकि अब यस्तो स्थितिमा बाजे हुनुहुन्छ होइन, हाम्रो लागि नभए पनि बाजेको लागि गइदिनुहोस् भन्न चाहन्छु। अनि अरूभन्दा नि बाजेको त्यही हो सपना, उसको कान्छा छोरा हो जे भने बाजेको, उसले बाजेले त हुर्काएको बढाएको हो नि त, हामीले त देखेको छौँ न, हामीलाई त अब बुवा त अब जे भए पनि हामीलाई त त्यति ऊ छैन, त्यो भन्दैमा पछि लगेर यताउति गर्छ भन्ने पनि त्यो नसोच्दा हुन्छ होइन। जे गर्नु कसो गर्नुपर्छ बुवालाई, अब जे भने बाउ हामीलाई थाहा छ, तर बाजेले त देखेको हुर्काएको हो नि त, बाजेलाई त अहिले पनि झलझली छ होला अहिले पनि।
त्यो जो कमजोरी उसलाई माया गर्छ नि त।
अनि त्यही भएर जे भए पनि बाजेको लागि चाहिँ गइदिनुहोस् भन्न चाहन्छु, त्यही हो अब।
तर यस्तो हो नि त, त्यत्रो 30 वर्ष आफ्नो परिवारलाई छोडेर मैमै तरिकाले एउटा नागाल्यान्ड भारतको जङ्गलमा होइन विवाह नगरी बस्नु होइन, अनि त्यहाँदेखि अनि अझै यो स्थितिमा आफ्नो बुबाको सास हेर्नु पाउनु र आफ्नो बुबा हेर्नु पाउनु पनि धेरै भाग्यमानी चाहिँ हो है तपाईँको बुबा।
हजुर हजुर भाग्यमानी नै हुनुहुन्छ भनौँ न।
किनभने
अब यतिको अहिले 30 वर्ष पुगिसक्नुभयो, 30-31 वर्षै हुनुभयो होला यहाँ सिक्किमदेखि हराउनु भएको।
हराउनु भएको
यति बेला आएर हामीले बाउलाई भेट्नु पाउनु,
बाउलाई भेट्नु पाउनु, आफ्नो छोराछोरी, आफ्नो श्रीमती
त्यही त हामी त अब बाउलाई भेट्न पाउनु हामी पनि एक त भाग्यमानी हो, अझै भाग्यमानी बुवा नै हुनुहुन्छ, किनकि हामीले बुवा बाजे यस्तो स्थितिमा आएर हामीले मिडिया लाएर खोजेर यताउति गरेर अब उस्तै भएको भए त बुवाले आफै सोचेर पनि मेरो छोराछोरी परिवारले यति गरेछ म आफै जान्छु भनेर यस्तो गर्नु सक्नुहुन्थ्यो, तर त्यो पनि गर्नु भएन।
हो आफ्नो बुवा
अनि हामी नै यहाँ अब सिक्किम नेपालदेखि अब यहाँ नागाल्यान्ड आउँदा त यहाँ जुन दिदीहरू हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरेर यस्तो यस्तो नभनिदिनु भन्दै हुन्छ भने कस्तो हुनुहुन्छ होला, अलिक कठोर अलिक निष्ठुरी निष्ठुरी नै हुनुहुँदो रहेछ यसो विचार गर्दा मैले चाहिँ।
आउँदा नि भाग्नु खोज्दैछ
नत्र आफै पनि सोचेर यत्रो गरिदिएपछि बाउ त्यस्तो हुनुहुन्छ आफै पनि जाने कोसिस गरिन्छ नि त, यत्रो 30 वर्ष लगभग नागिसक्यो।
वर्ष, त्यत्रो भिडियो आयो होइन, अनि फेरि बिहा पनि गरेको छैन तपाईँको मम्मीले, अनि यता पनि बिहे गरेको छैन, त्यत्रो भिडियो हेरेपछि त आउनु नि।
हजुर त्यही हजुर। अब मम्मी पनि अहिले त्यतिकै हुनुहुन्छ। मम्मी अब लगभग त्यो कति 2-3 महिनाको बच्चाहरू हामी सानै हुँदा त्यत्रो इन्डियामा सिक्किममा पनि मम्मीले कति वर्ष हामीसँगै बस्यौँ, मम्मीले नै यताउति गर्नुभयो। त्यो हामीलाई त बाउभन्दा नि के लाग्छ भने मम्मी हो नि हाम्रो लागि त, तर त्यो सोचेर भएन। पछि बुढेसकालको सहारा भने बुढाबुढी हो जे भए पनि, अब बाउ आमा बुवा, अनि हामीलाई पनि हामी पनि जे भए पनि अब कर्म नदिए पनि जे भए पनि जन्माउनु त बुवाले जन्माउनु भयो नि हामीलाई, त्यही भएर बुवाको कर्म दिनुभयो, जन्म नदिए पनि कर्म दिने बुवा हो, जे भए पनि जन्म पालेर नहुर्काए पनि नपढाए पनि जे भए पनि खोज्ने हाम्रो कर्तव्य बुवालाई।
आमा बुवा जन्म होइन कर्म दिएको,
हामी यहाँसम्म खोज्दै आएको छौँ। अब यहाँदेखि
जाँदिनँ भन्दा पनि गाडीमा हुलेर लाने हो,
होइन यहाँ जे गरेर हुन्छ कसो गरेर हुन्छ, यहाँ अब दाइहरूको सपोर्ट, अब दाइहरूले गरिदिएर यताउति गरिदिनु, हामी लगेरै जाने हो जसरी पनि, छोडेर चाहिँ नजाने।
छोडेर नजाने। ल दर्शकबिन अब ढिलो भयो, अब भाग्नु सक्छ, बर्मामा भागिसक्यो भनेर चाहिँ उहाँहरूलाई यहाँ भनिसकेको छ।
हजुर।
अब बर्मामा छ कि जङ्गलमा छ अब चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ उहाँलाई। यहाँ निकै एउटा भिडियो पनि भइसक्यो, अब चाहिँ च्यापै पक्रेर चाहिँ गाडीमा हो, यस्तो गाडीमा डिक्कीमा हालेर पनि लानु सक्ने अवस्था देखियो, किनभने उहाँ भाग्ने रहेछ क्या। 30 वर्ष भयो होइन, भर्खरको जमानामा आएको होला चाहिँ होइन, तर अहिले बुढा भइसक्नुभयो, अब त भाग्नु सक्दैन कि भनेर शङ्का पनि छ हामीलाई। त्यसमा अब के हुन्छ, ल जाउँ सर, ल आउनुहोस् है।
अब यहाँदेखि कति घन्टा लाग्छ? 1 घन्टा जति लाग्छ होला गाडीमा, 1 घन्टा लाग्छ अरे के, जङ्गलमा छ अरे है साथी हो। ल अब हामी जान्छौँ यो गाडीमा, यहाँ आउनुहोस्, यो गाडीमा जान्छौँ। अब यो गाडीमा बाटो नै यस्तो छ तपाईँको होइन, यसो जङ्गलै जङ्गल जानुपर्छ है साथी। अब हजुर कुन गाडीमा? अर्को गाडीमा हो। ल बाई बाई, फलो गर्दै गर्नु होला। हामी जान्छौँ जङ्गलमा, बर्मा गएको छ कि जङ्गल गएको छ हामी हेर्छौँ। दर्शकबिन अहिले हामी जाँदैछौँ केन्द्रबहादुर भएको ठाउँमा, जङ्गलमा जाँदैछौँ। अब हामी यसरी जाँदैछौँ है त। यहाँ अब हाम्रो सरले ड्राइभ गर्दै हुनुहुन्छ अहिले जङ्गलमा। हाम्रो सर पनि हुनुहुन्छ यता, बलबहादुर राईज्यूले लोकेसन दिए अनुसार। अनि हाम्रो महेश सर सिगदेल पनि हुनुहुन्छ। अनि यस्तै छ, अब बाटो अलि अप्ठ्यारो छ। यो भिडियो अन्तिम समय हेर्नु होला, फलो गर्नु होला। अब जङ्गलको बाटो रहनेछ हाम्रो। यो
होइन, त्यताबाट हुँदैन।
हुन्छ, जान्छु।
नागाल्यान्डको, भारतको नागाल्यान्ड सुन्नुभएको होला सायद है, कमेन्ट गर्नु होला है।
चाबी ततै राख्नु चाहिँ।
यस्तो जङ्गलको बाटो छ, तपाईँहरूलाई हामी देखाउनेवाला छौँ। माथि डाँडामा जानेवाला छौँ हामी। तपाईँको अप्ठ्यारो बाटो कति लाग्छ सर?
एक घन्टा।
1 घन्टा लाग्छ, ठ्याक्कै 1 घन्टा लाग्छ भन्ने खालको कुरा आयो।
हजुर।
पुरा म नागाल्यान्ड भारतको देखाउनेवाला छु।
ल पुगेर आउने है।
यो माथि छ नि डाँडा, यो डाँडा त्यस्तै डाँडा खाँडा छ। ए ल अब हेर्नुहोस्, एउटा रोडमा त आइयो। यो रोड यतातिर जाने कि उता जाने हो?
Jalukie town,
Jalukie down Nagaland
Peren district, Nagaland, Peren district, Jalukie town.
Peren district. अब यस्तो रहेछ यो चाहिँ है। अब देश अनुसारको भेष, यहाँ चाहिँ सबै नागाहरू मात्रै हुन्छ है, तर नेपाली पनि हुन्छ अलिअलि, तर नागा बस्तीको नागै हुन्छ, तर सबै नेपाली जस्तो रहेछ कि नागा पनि
हामी मतवाले जस्तै देख्छ हौ सबै।
हो रहेछ। पुरै यो तामाङ, शेर्पा, राई, लिम्बू
सब जाति छ तामाङ नेपालीभित्र चाहिँ
यहाँ क्रिस्चियन बस्ती, क्रिस्चियन पनि रहेछ होइन त
सबै क्रिस्चियन छ। नागाहरू त क्रिस्चियन, नेपाली पनि क्रिस्चियनहरू छ।
अब भोलि आएर टाउन घुम्नुपर्छ यता।
टाउन।
हजुर,
ए हुन्छ, यो टाउन हो।
बजार यतातिर।
यो बाहुन हाम्रै नेपाली हो।
ए ल यहाँ चाहिँ यहाँ छ लेखेको।